भिजेछ दिदी, लक्ष्मी माता भिज्नु भएछ हेर्नु न। शम्भुको यस्तो हुन्थ्यो क्या, अझै शम्भुको बाइक लिएर दुईजना बुढाबुढी ल्याएको ठ्याक्कै गोलमाल गयो देख्थ्यो क्या। यति धेरै फलेछ नि यहाँनिर एउटा। Hello everybody, welcome to my YouTube channel vlog of day 3। मैले डे 2 को भ्लग चाहिँ अलरेडी युट्युबमा अपलोड गरिसकेको छु, हजुरहरूले प्लिज गएर हेरिदिनु होला। अनि मेरो युट्युबको लिङ्क चाहिँ मैले फेसबुकमा पनि अपलोड गरिदिएको हुन्छु, अनि त्यस पछाडि युट्युब च्यानलको डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छु युट्युबको लिङ्क चाहिँ। प्लिज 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 गएर सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ मेरो दिनको सुरुवात यसरी भएको छ कि ओ my God, बिहान बिहान अहिले बिहानको 8 बज्यो होइन, मैले पूजापाठहरू सबै गरिसकेर तल झरेर लुगा धुनु पऱ्यो भनेर हेर्दाखेरि चाहिँ के भएछ भन्दाखेरि चाहिँ यहाँ मैले एकदम ठुलो यहाँनिर एकदम ठुलो दुर्घटना घटेको छ यहाँनिर। यी पैसा भिजेछ दिदी, लक्ष्मी माता भिज्नु भएछ हेर्नु न यहाँ। यी लक्ष्मी माता त लाइनै भिज्नु भएछ यहाँ। अब यसलाई चाहिँ मैले कसरी सुकाउने भनेर म यहाँ सोचिरहेको छु। ग्यास सर्टेज भएको बेलामा घाममा सुकायो भने पैसा उडाएर फेरि लक्ष्मी माता भागिहाल्नुहुन्छ, हावाले उडाइदिइहाल्छ।
के दिने पैसा?
यहाँनिर घाममा
पैसा
ग्यासमा सुकाउनु पर्यो भनेको त झन्डै डढो पैसा त। त्यही भएर यहाँनिर भाइ यहाँनिर पैसा बेच्न राखेको छौँ हामीले। यहाँनिर पैसा बेच्न राखेको हो तिमीले? कति रुपियाँ रहेछ सिद्धार्थ? कति रुपियाँ रहेछ? हँ? कति रहेछ पैसा?
घाममा सुकाएको भन, घाममा सुकाएको भन, हामीले पैसा घाममा सुकाएको भिजेर भन,
हामी घाममा सुकाएको
पैसा भिजेर भन।
घाममा सुकाएको हो? कसले भिजाएछ सिद्धार्थ त्यो पैसा?
नतलसी।
कसले भिजाइसकेछ पैसा? कसले भिजाइस्यो? बाबाले हो?
भाइले
ओ भाइ लिएर छ। भाइ ब्याड बोय हो?
हो।
हो अरे हो।
सुकाउ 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 सुकाउ
अब यो सुक्छ, कतिखेर सुक्छ? उडाउँछ नि, हेर्नु नि फेरि ल, हेर्नु ल।
पैसा।
अब खाना खानुपर्छ है, खाना खाने होइन, खाम अब। अब चाहिँ हामी खाना खान लागेको, खाना खाने बेला भयो। दिदी कस्तो भयो?
मिठो भयो।
मिठो भयो? भाइको र दिदीको डोज एउटै हुन्छ, भाइले जति नै खान्छ दिदीले खाए ल।
हाम्रो पनि आएछ नि त अहिले त।
तिमी
दुधमा पनि दिन्छ भाइले हो।
मनपर्छ वाइट बाम?
दही खाँदैनौ? फेरि भयो दही गुलियो छ, खाने गुलियो छ।
खान्न मोबाइल हेर्नु न।
झोल छैन। देखाउने हो नि त अनि त्यहाँ लगेर म गोप्रो मगाइदिन्छु रहेछ। गोप्रो त्यो अर्को के अरे स्ट्यान्ड।
ट्राइपोड 450 त पर्यो।
ल
यहाँ त्यो ट्राइपोड भयो भने चाहिँ यहाँ ठ्याक्क ट्राइपोड यहाँ राखेर यति यति एरिया सबै कभर हुन्छ नि त।
ल ल ल ल मगा ल, मैले दिन्छु।
हो दिने हो भाइलाई। अब दुध तताउँछु। भाँडा माझिहाल्छु नि त। अब खानासाना खाइसक्यौँ हामी सबैजनाले। अब मेरो पालो आएको छ भाँडा माझ्ने। मेरो भागमा चाहिँ भाँडा माझ्ने काम परेको छ भन्दा पनि बिहानदेखि मैले सबै काम आफै नै गरिरहेको छु। अनि त्यस पछाडि अब भाँडासाँडा माझिसकेर म अरू के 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 गर्छु हजुरहरू सबैजनाले हेर्दै गर्नुहोला, मेरो भ्लग इन्जोय गर्दै गर्नुहोला। तबसम्मको लागि म भाँडा माझेर फेरि ब्याक हुनेछु।
जानुभएको हजुर? कता?
काम।
के काममा?
मेरो आफ्नै क्रसर छ, सम्पर्क गर्नुहोस् होला है।
ड्युटी? Okay, bye bye. बल्ल केटी चाहियो भने चाहिँ उहाँ के अरे सम्पर्क गर्नु होला, उहाँ मिस्टर राकेश खत्री छेत्रीलाई सम्पर्क गर्नु होला। Bye bye bye. भाइलाई पनि बाई गरेर जानु है।
भाइको अपराध
हाम्रो घरमा चाहिँ पाहुना आउनु भएछ के, अनि दिदीले अस्तिदेखि नै आउँछु आउँछु भनेर भनिराख्नु भएको थियो। दादा आइसकेपछि हामी आउने भनिराख्नु भएको थियो, अनि आउनुभएछ। उहाँ चाहिँ के अरे काममा जानुभएको थियो नि त मेरो हस्बेन्ड चाहिँ, अनि उहाँहरू आएर गफगाफ गर्दै हुनुहुन्थ्यो। एकछिन रमाइलो कुराकानी भयो, गफ भयो। धेरै पछि भेट भएको माया दिदी र दादा चाहिँ धेरै पछि आउनुभएको हाम्रो घरमा। अनि आमालाई सोध्दै हुनुहुन्थ्यो, आमा खोटाङ जानुभएको छ नि त, आमा हुनुहुन्न अहिले घरमा। अनि त्यही भएर हामी बसेर कुराकानी गरिरहेको थियौँ। अब यत्तिकैमा हामी आउनु थालिसकेपछि यस्तो हुन्छ क्या, माया दिदी घरमा आइसकेपछि चाहिँ यति धेरै गफ हुन्छ नि, त्यो गफ गरेर साध्य नै हुँदैन, हाम्रो भाइब्स नै छुट्टै हुन्छ क्या। त्यस्तै भाइब्स म्याच भएको मान्छेहरूसँग चाहिँ धेरै लामो गफ हुन्छ मेरो। भाइब्स म्याच नहुने मान्छेसँग चाहिँ मेरो त्यस्तो खासै टर्म मिल्दैन। अनि यहाँ चाहिँ मैले दादा र दिदीको लागि चिया बनाउँदैछु। करेन्ट चाउचाउ पनि बनाएको आज मैले। खाजा र चियाहरू खाइवरी हामी एकछिन गफ गरिवरी दिदीहरू चाहिँ फर्किने भन्न थाल्नुभयो। नानीहरू स्कुलबाट आउँदैछन्, घरमा कोही पनि छैन, चाँडो जानुपर्छ भनेर चाहिँ दादा दिदी चाहिँ फर्किन लाग्नुभयो। बस्नु, Bye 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 bye. Hero heroine, hero heroine धुममा चाले। अझ शम्भुको यस्तो हुन्थ्यो क्या, अझै शम्भुको बाइक लिएर दुईजना बुढाबुढी ल्याएको ठ्याक्कै गोलमाल गयो देख्थ्यो क्या।
बाई बाई
गोलमाल गोलमाल।
ल उतै भेट्नु, बाई।
बाई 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 भनिदेऊ सिद्धार्थ, बाई भनिदेऊ, बाई बाई। ल आजको भ्लगमा आउनुहुन्छ मेरो। अस्ति नै रोपेको, इस कति धेरै फलेछ नि यहाँनिर। एउटा यो चाहिँ अर्ग्यानिक आफ्नै बारीको स्ट्रबेरी है, टिप्नुपर्ने छ यहाँनिर। अझै ठुल्ठुलो हुन दिँदाखेरि हुन्छ कि, तर यो चाहिँ माटोले खाइदिन्छ क्या, कुहिन्छ, कुहिएको थाहा नै हुँदैन। अनि अस्ति तिन चारवटा टिपेको, अनि अहिले फेरि माटोले इस भनेको नि, हेर्नु त है, यसरी खाइदिन्छ, इस माटोले खाइदिएछ अलिकति त। अझै अझै फल्दैछ यो, यसलाई कति धेरै फुल लागिरहेछ क्या यहाँनिर। इस यो सबै स्ट्रबेरीको फुल हो, यो सबै फल्न बाँकी हो, भर्खर फुल्दैछ, यो फल्न बाँकी नै छ। अस्ति नै पनि तिन चारवटा टिपेर खाएको थियौँ, अहिले चाहिँ चारवटा फलेछ क्या। यो चाहिँ अस्ति भर्खरै रोपेको, कति एक वर्ष पनि भएको छैन, कति 6-7 महिना भयो होला रोपेको। 6-7 महिनामा यो स्ट्रबेरी चाहिँ कस्तो राम्रो हुँदो रहेछ के, रोपेपछि धेरै समय पनि नलाग्दो रहेछ फल्नलाई। यसरी आफ्नै बारीमा फलेको स्ट्रबेरी खाँदा कति मजा आउँछ है गाइस। खाने खाने
मजाले पाएको त्यसलाई चाहिँ।
हामीले चाहिँ स्ट्रबेरी सिस्ट्रबेरी सब हानिदिइसक्यौँ एकैचोटि, सब सक्यो होइन बाबा? स्ट्रबेरी कस्तो रहेछ?
यमी।
मिठो थियो? अमिलो थियो नि? के गर्नुभएको हजुरले?
अहिले
के गर्नु
फुलमा पानी हाले।
फुलमा?
म अलिक धुस्रेको धुस्रे छु।
हजुर कहिले राम्रो हुनुहुन्थ्यो? हजुर जहिले यस्तै हो, तर जहिले यस्तै भए पनि एभरग्रिन हो मेरो बुढा चाहिँ फेरि। मेरो बुढा चाहिँ फेरि एभरग्रिन हो नि फेरि, होइन बाबा? हो कि होइन? अब मेरो पनि तारिफ गरिहाल्नु न हल्का, असुल त गर्नु पऱ्यो नि।
तिमी राम्री छौ,
हजुर हजुर
राम्री छौ, राम्री छौ।
त्यति मात्र? ए ल, म राम्री छु, मलाई थाहा छ। फेरि गमलाहरू सबै चेन्ज गर्ने बेला भएछ बाबा, गमला चेन्ज गर्ने बेला भएछ हौ।
तरकारी पाक्यो रोटी
एरिका प्लम कत्रो कत्रो भएको छ हेर्नु यहाँनिर। यो चाहिँ एरिका प्लम छ यहाँनिर। यो सानो थियो नि बाबा ल्याउँदाखेरि, कति सानो थियो नि, सानो सानो थियो।
दादा ल्याउनु भएको, दादाले, यो दादाले ल्याउनु भएको।
हजुर दादाले त ल्याउनु भएको कि त्यही त यत्रो यत्रो थियो नि। यो सबै हामी जम्मा कति दुईवटा कि तिनवटा मात्र थियो होइन, त्यसलाई नै हामीले फुटाएर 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 चाहिँ यति धेरै बनाएको छौँ प्लान्ट। इस फेरि निस्केको छ।
अझै पनि बिरुवा छ।
बिरुवा चाहिएमा सम्पर्क गर्नु होला। बिरुवा चाहिए, एरिका प्लामको बिरुवा चाहियो भने चाहिँ मलाई सम्पर्क गर्नु होला, डिएम गर्नु होला।
म चाहिँ अब यहाँनिर मेरो छोरासँग भाँडाकुटी खेल्न आँटेको। छोरासँग भाँडाकुटी खेल्नु पऱ्यो भनेको कि। बेबी, हामी भाँडाकुटी खेलौँ हस्, मिली ममासँग मिली मिली खेलौँ हस्। तिमी मात्र खेल्छौ? तिमी मात्र खेल्छौ? एक्लै एक्लै खेल्छौ? किन मलाई नखेलाउने? खेलाइसो न हौ। ओके, दिदीसँग खेल हस्। दिदीको माया लाग्छ? लाग्दैन? ए, मम्मीको माया लाग्छ। Thank you. भाइले आज के गरेको?
भाइलाई कसैले पनि लाग्दैन है।
भाइलाई कसैको माया लाग्दैन? कसैको लाग्दैन? ए, सुपरम्यानको माया लाग्छ, ममाको चाहिँ लाग्दैन? सिया आएछ नि त हजुरको नाकमा, सिधो नाकमा सिया आएछ क्या हजुरको। दिदी, के खेल्नु भएको?
भाइलाई खेलाइदिएको।
होइन, दिदीले घर बनाउँदै रहेछ। दिदी, घर बनाउनु त घर, भोलि पर्सि त्यही घरमा बस्नुपर्छ ल। बनाउनु न, घर बनाउनु त।
भाइले बिगारिहाल्छ।
भाइ।
बाबुलाई मुनि छोडिवरी बाबुलाई खेल्न दिएर एकछिन उसँग रमाइलो गरेर एकछिन उसँग खेलेर म चाहिँ माथि आएँ। कोठा हेरेको लथालिङ्ग रहेछ, सबै लुगा भत्ल्याङ भुत्लुङ बनाएको रहेछ। बाबुले सबै लुगाहरू झिकेर छरछर बनाएको रहेछ। अनि त्यो समेट्न थालेँ म। अनि कपडा धोएर सुकाएको थिएँ मैले। अनि दिदीले पनि लुगाहरू उठाएर सबै ल्याएर खाटमा राखिदिनु भएको रहेछ। सबै कपडाहरू मिलाउन थालेँ म। बाबुले यति धेरै फोहोर बनाउँछ, रुम यति धेरै मेस हुन्छ, उसको लुगाहरू सबै मैले कबोर्डमा थन्काइदिएँ। अनि त्यस पछाडि बेडभरि अझै लुगा बाँकी नै थियो, जति पट्याउँदा पनि सकिँदैन लुगा चाहिँ। अनि आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। यतिसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Stay tune, bye.